आउनुभयो। आएर श्री प्राणनाथजीको चरणमा आएर फेरि समर्पण भएर विराट चर्चनी शास्त्रका अति सुन्दर वाणीहरूलाई श्रवण गर्नुभयो र श्री प्राणनाथजीलाई पद्रावनी गर्नको लागि अब स्वामीजीलाई श्री प्राणनाथजीलाई पन्ना पुनः पठाउनुहुन्छ र आफू पनि पन्नामा गएर श्री प्राणनाथजीको साथमा भोजन गर्नुहुन्छ। बाईजी महारानीले यता रानीहरूलाई छत्रसाल महाराजका जुन रानीहरूलाई ज्ञान दिनुभएको थियो, मजली रानीलाई तारतम दिइसक्नु भएको थियो र अर्की रानीलाई पनि ज्ञान दिइसक्नु भएको थियो। बाईजी महारानीमा धेरै ठुलो ज्ञान थियो, उहाँले अलौकिक ज्ञान दिएर रानीहरूलाई जागनी गरिसक्नु भएको थियो र बाईजी महारानीले भोजन बनाएर श्री प्राणनाथजीलाई भोजन गराउन तयार हुँदा छत्रसाल पनि त्यहाँ पुग्नुभयो र छत्रसालजी महाराज अनि प्राणनाथजीको साथमा बसेर भोजन गर्नुहुन्छ। अब श्री प्राणनाथजीलाई पधराउनी गर्नको लागि आफ्नो दरबारमा छत्रसालजी महाराजले पालकी तयार गर्नुभयो। पालकी तयार गरेर त्यहाँ जति पनि कुँवरहरू थिए, आफ्ना भाइ भतिजाहरू जति थिए, उनीहरू सबैले गुरुको पालकी उठाए, आफै काँधमा पालकी बोकेर आफ्ना गुरुलाई पूजा गर्दै आज राजाले पनि स्वयं पालकी बोकिरहनु भएको छ। त्यसले गर्दा राजा बादशाहदेखि गुरुको स्थान धेरै माथि हुन्छ। सो देशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। राजालाई केवल आफ्नो देशमा मात्र पूजा गर्छन् भने विद्वानलाई हरेक देशमा पूजा गर्छन्, सन्त गुरुहरूलाई हरेक देशमा पूजा गरिरहेका छन्। र कीर्तन गाउँदै छत्रसालजी महाराज आफ्ना सेनाहरू लिएर अमराई घाटबाट किलकिला नदीको किनार किनार हुँदै चौपडासम्म महाराजा छत्रसालले श्री प्राणनाथजीलाई जय जयकार गर्दै लिएर जानुहुन्छ। अनि उहाँ लगेर चौपडामा लगेर आरती उतार्नुहुन्छ। आरती उतार्दा के गर्नुहुन्छ भन्दा आँसु कवि भएको कारणले उहाँका मुखारबिन्दबाट यो एउटा जुन सुन्दर आरती उत्रिन्छ। छत्रसाल विद्वान हुनुहुन्थ्यो, आँसु कवि हुनुहुन्थ्यो, आफ्ना धाम धनीप्रति आफ्ना प्राणनाथप्रति उहाँले यो जुन आरती गाउनुभयो।
पूर्ण
ब्रह्म ब्रह्म से न्यारे आनंद अखंड अपार मेरे बालाजी, आनंद अखंड अपारे। शिव सनकादिक
आदि कही
शेषन पावत पार मेरे बालाजी, शेषन पावत पारे। अगम जान के निगम कहावे, खोज खोजी पछि हार मेरे बालाजी, खोज खोज पछि हारे। जाने के मूल धनी अंगना अपने, सो घर आए हमारे मेरे बालाजी, सो घर आए हमारे। श्री ठकुरानी जी सखियन सुध बालो, लेकर संग पधारे मेरे बालाजी, लेकर संग पधारे। त्रिगुण फांस के फंद परे थे, सो फंद निर्वारे मेरे बालाजी,
सो फंद निर्वारे।
वारी वारी जाऊं मैं अपने पिया पर, शोभा मुख से न आए मेरे बालाजी, शोभा मुख से न आए। सिंहासन आसन बैठारो, छत्रसाल गुण गाए मेरे बालाजी महाराजा। आरती उतार्नुहुन्छ मजली रानी सहित छत्रसाल महाराज आरती उतार्नुहुन्छ। अनि मजली रानीमा प्रेम विवल भएर आयो। बाईजी महारानीकै शिष्य हुनुहुन्थ्यो उहाँ।
तारतम ग्रहण गरिसक्नु भएको थियो उहाँले पन्ना धाममै। मजली रानीले आफ्नो नयाँ साडी प्राणनाथजीलाई टेकाउनको लागि दरबारमा जहाँनिर सिंहासन बनाइएको थियो श्री प्राणनाथजीलाई राख्न, त्यहाँसम्मको लागि साडीको पाउडा बिछाउनु भयो। छत्रसाल महाराजले देख्नुभयो कि म आफ्ना धामधनीको सेवा साडी होइन पगडीले गर्छु भनेर पगडी बाँधेको थियो, धेरै लामो पगडी। त्यति बेला राजा बादशाहले लामो पगडी बाँध्दथे, त्यो पगडी खोलेर उतार्नु भएर साडीलाई पन्साइदिनु भयो। साडीलाई पन्साएर पगडीको पाउडा बिछाएपछि बाईजी मजली रानीको दिलमा कता कता दुख्यो, ओहो मैले सेवा गर्न पाइनँ धामधनीको, आज मेरा स्वामीले एक्लै गर्नुभयो, मलाई यो अवसर दिनु भएन। म नारी भएको कारणले म यो भन्न पनि सक्दिनँ, पुरुषको अगाडि, राजाको बादशाहको अगाडि म त रानी, म स्त्री हुँ, म उहाँको अगाडि अब केही बोल्न सक्दिनँ, तर मेरो सेवा भएन भनेर मनमा अलिकति कस्तो कस्तो भयो। त्यो पगडी धेरै लामो थियो, तर श्री प्राणनाथजीले रानीको भाव बुझेर त्यो पगडीलाई छोट्याइदिनु भयो। त्यो पगडी त सिंहासनसम्म पुग्न सकेन, पुनः राजाले नै साडी तानेर पाउडा फेरि त्यहाँबाट गाँसेर सिंहासनसम्म बिछाउनु भयो साडीको। र श्री प्राणनाथजीलाई त्यहाँ विराजमान गर्नुभयो। प्राणनाथजीलाई मात्र होइन, बाईजी महारानीलाई पनि विराजमान गर्नुभयो। तेज कुमारी बाईजी महारानी, यति सुन्दर, यति सुन्दर छवि, यति सुन्दर जोडी देख्यो कि राज श्यामाजीको श्री राधा कृष्णको छवि निहार्नुभयो छत्रसालले प्राणनाथ र बाईजी महारानीलाई। पलङ बीचमे जाएका रही कछुको पास, तहाँ बिछाई साडीको बैठे जाए सिंहासन खास। अपनो आपा सब दियो और दियो सब साज, आरती निछावर करके करी धन्य धन्य दिन आज। यही टीका यही पावड़ा यही निछावर जाए, श्री प्राणनाथ जी के चरण में छत्ता बलि बलि जाए, श्री प्राणनाथ जी के चरण में छत्ता बलि बलि जाए। सारा न्यौछावर गर्नुभयो, आफ्नो सम्पूर्ण राज्य प्राणनाथजीको चरणमा दिनुभयो, आफू समर्पित हुनुभयो श्री प्राणनाथजीको चरणमा, सारा राज्य दिनुभयो। पहले दाता हम भए गुरु को दीन हो शीश, पीछे दाता गुरु भए सब कुछ कियो हो बख्शिश। अब शिष्यले गुरुको चरणमा सम्पूर्ण समर्पण गर्नुभयो। कही तुम साक्षात अक्षरातीत हो, हम चिन्ने तुम्हें बनाए, मैले चिने हे धामधनी, अब तो कछुना हमारो दे चुके हम शीश। छत्रसाल छत्ता भए छिपे सबके सुल्तान। श्री प्राणनाथजीको चरणमा सारा राज्य समर्पण गर्नुभयो। यस्ता समर्थ गुरु, समर्थ शिष्य, ती समर्थ शिष्यले सम्पूर्ण दिनुभयो राज्य, तर समर्थ गुरुलाई त्यो राज्यको केही लिनु छैन। त्यहाँ उल्टै आशीर्वाद थपेर, विजयको जुन प्रतीक थपेर त्यो राज्यलाई पुनः वापस दिनुभयो छत्रसाललाई। र छत्रसालजी महाराजलाई यति आशीर्वाद दिनुभयो श्री प्राणनाथजीले। र यस्तो प्रकारले छत्रसाल महाराजले जुन त्यो तलवार प्रदान गर्नुभएको थियो, त्यो तलवारले मुगल सेनाहरूलाई यसरी नाश गर्नुभयो, तहस नहस। हिन्दुत्वलाई जगाउनको लागि राजा ने मलोरे राणे राय तनो धर्म जाता रे कोही दौडो, जागो ने जोदारे उठ खरे रहो, नींद निगोडी ने छोडो। राजाले अरूलाई पनि आह्वान गर्नुभयो, हे राजा रजौटा हो, अब जाग उठ, हिन्दूको रक्षाको लागि मुसलमानले यति अत्याचार गरिरहेका छन्, मुगल सेनाहरूले, यो मुगलको दबदबाबाट हिन्दू सनातनलाई बचाउनु छ, हिन्दू धर्मलाई बचाउनु छ, हिन्दू राष्ट्रलाई बचाउनु छ। बात सुनिरे बुन्देले छत्रसाल ने आगे आए खडाले तलवार, सेवाने लैरे सारी सिर खेचके साइए किया सेनापति सिरदार। महामती प्राणनाथजीले राजा छत्रसाललाई अधीनस्थ भएर चाहिँ छत्रसालको अधीन भएर बुन्देलखण्डलाई स्वतन्त्र गराउनको लागि यस्तो प्रकारले उहाँले कठिन जुन परिश्रम गर्नुभयो श्री प्राणनाथजीले। र महाराजा छत्रसाललाई सिंहासनमा राखेर के गर्नुभयो भन्दा मुकुट लगाइदिनु भयो। राजाको पनि राजा बादशाह छत्रसाललाई बनाउनु भयो। पहिला श्री प्राणनाथजीलाई श्रृङ्गार गराउनु भयो सबै मुकुट लगाएर, पछि छत्रसाललाई नै राजाको पनि बादशाह बनाइदिनु भयो श्री प्राणनाथजीले। सबै नतमस्तक हुने गरी त्यस्तो आशीर्वाद दिनुभयो। र हिन्दू धर्मको लागि लड्नलाई छत्रसालले धेरै दुःख कष्ट भोगेर हिन्दू धर्म बचाउनु भयो। यहाँसम्म आज हामी हिन्दुत्वलाई बचाएर हिन्दू धर्ममा, सनातन धर्ममा प्रवेश गरेर आज हिन्दू सनातनमा हामी बाँच्न पाएका छौँ, खुसी भइरहेका छौँ। आज महामती प्राणनाथजीका समर्थ शिष्य छत्रसाल हुनुहुन्न थियो भने हिन्दूका जनै केही पनि रहँदैनथे, हिन्दूका टुप्पीहरू केही पनि रहँदैनथे, हिन्दूका छोरी चेलीहरूलाई जबरजस्ती अपहरण गरेर मुसलमानहरूले लगिरहेका थिए। जसले कर तिर्न सक्दैन उसलाई मार्दथे, अनि जोसँग केही छैन जबरजस्ती मुसलमान बनाउँथे, जोसँग अलि सम्पत्ति छ जेजिया भनेर कर लगाउँथे, अनि हिन्दूका मूर्तिहरूलाई भत्काउँथे, मुसलमानहरूले हिन्दूका मन्दिरहरूमा आगो लगाउँथे। यस्तो अत्याचार, बरु बाँच्नुभन्दा मर्नु उचित छ। यो हेर्नु, बाँची बाँची आफ्नी छोरीलाई मुसलमानलाई विवाह गरिदिनु, बाँची बाँची आफ्नी छोरी आफ्ना छोरालाई मुसलमानकी कन्या विवाह गर्नुभन्दा बरु विष खाएर मर्न उचित छ भनेर कतिका माता पिता मरे, कतिका छोराछोरी मरे। त्यस्तो अवस्थामा आज छत्रसालका जुन गुरु श्री प्राणनाथजी, हामी सबैका गुरु प्राणनाथजीले त्यो अवस्थामा आएर धर्म बचाउनु भयो र पद्मावतीपुरीको स्थापना गर्नुभयो, पद्मावती धामको स्थापना गर्नुभयो। श्री पद्मावतीपुरी धाम की, श्री पद्मावतीपुरी धाम की, श्री पद्मावतीपुरी धाम की। यस्तो पद्मावतीपुरी धाम बसाउनु भयो र जागने लीला त्यहीँ खेल्नुभयो, त्यही नै धेरै आत्माहरूको उद्धार गर्नुभयो। यो प्रसङ्ग हामी भोलि श्रवण गर्नेछौँ। र आज समय पनि भइरहेको छ। आज रक्षाबन्धनको दिन हो। आज एक भाइलाई एक चेलीले रक्षाबन्धन लगाएर रक्षा गरेको अनि चेलीहरूलाई रक्षा गरेको प्रसङ्गहरू हिन्दू सनातन धर्ममा आज नै बलि राजालाई भाइ बनाएर माता लक्ष्मीले के गर्नुभयो भन्दा आफ्ना भगवानलाई फर्काएर, आफ्ना पतिलाई फर्काएर वैकुण्ठ लिएर आएको दिन हो। आजको दिन यति पवित्र दिन हो। आज नै महामती प्राणनाथजीसँग छत्रसालको मिलाप हो र आज धर्मदासजी महाराजको धामगमन तिथि हो। त्यसै गर्दा आजको जुन प्रसादको भण्डारा दिने हाम्रा आदरणीय भुवनमान प्रधानज्यू र उहाँका सम्धि हुनुहुन्थ्यो आदरणीय बुवा हरिशङ्कर श्रेष्ठज्यू, उहाँ अति नै प्रेमी परम भक्त, उहाँ अति नै दानवीर, छत्रसालको जस्तो जोस र शक्ति लिएर हरेक मोठ मन्दिरमा दान गर्ने त्यस्ता हरिशङ्कर श्रेष्ठ बुवा, उहाँसँग म धेरै नजदिक थिएँ, धेरै नजदिक थिएँ पिताजीसँग। अनि मैले पिताजीलाई कालिम्पोङ मङ्गलधाममा भेटेँ अन्तिम समयमा, त्यहाँबाट फेरि पछि इटरीमा भेटेँ। अनि मैले भने देवघाटको लागि हजुरले गर्नुभएको छैन, सबैतिर गर्नुहुन्छ हजुरभन्दा अब देवघाटको पालो हो माताजी, म आउँछु भन्नुभएको थियो उहाँले। तर उहाँलाई पापी कालले उहाँ नपुगिकन लिएर गयो र उहाँले केही गर्ने इच्छा राख्दा राख्दै उहाँले देवघाटमा म अब मेरो पालो हो भनेर मलाई वचन दिनुभएको थियो। तर उहाँलाई पापी कालले चुडाएर लग्यो। तर पनि उहाँ परमधाममा गएर परमधाममा राज्यको चरण शरणमा हुनुहुन्छ। उहाँका शाखा सन्तानले माता पिताको त्यो सेवा धर्मलाई थामिरहनु भएको छ, त्यो वीणालाई थामिरहनु भएको छ। पिताजीले गरेको कार्यमा पाइलामा पाइला मिलाएर, हातमा हात मिलाएर थामिरहनु भएको छ। र म यहीँबाट हजुरलाई अनुरोध गर्दछु, पिताजीको कार्यलाई हजुरहरू पनि त्यसरी नै अगाडि, जसरी पिताजीले विश्वमा नाम कायम गर्नुभयो, हाम्रो प्रणामी धर्ममा पिताजीको नाम उच्च छ। हरेक ठाउँमा एउटा शिखरको रूपमा उहाँ दानवीर कहलाउनु भएको थियो। त्यस्ता हरिशङ्कर श्रेष्ठलाई म बार बार यहीँबाट श्रद्धाञ्जली दिन चाहन्छु अनि उहाँलाई प्रणाम गर्न चाहन्छु। उहाँको आत्मा राज्यको चरण शरणमा, राज्यको चरण शरणमा उहाँको आत्मा हाँसिरहेको छ, उहाँ कहीँ अड्किनु भएको छैन भन्दै आज समय पनि अति छोटो छ, हामी अर्कोतिर पनि जाने कार्यक्रम छ र आज रक्षाबन्धनको कार्यक्रम, कतिजना हजुर रक्षाबन्धन पनि बाँध्न तयार हुनुहुन्छ होला।
र यहाँ महाराजजी गुरुजी हुनुहुन्छ, हजुरले रक्षाबन्धन बाँध्न सक्नुहुन्छ। र अब हामी अहिलेको प्रसङ्गलाई पुरा गर्नेछौँ। रक्षाबन्धन गाउने हो। अब चौपाई दोहोऱ्याएर हामी आजको कार्यक्रमलाई पुरा गरौँ। सबैले दोहोऱ्याउनु होला। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की।
जय जय।
पहले दाता हम भए,
पहले दाता हम भए,
गुरु को दिन हो शीशा,
गुरु को दिनो शीशा,
पीछे दाता गुरु भए,
पीछे दाता गुरु भए,
सब कुछ कियो बख्शीसा,
सब कुछ कियो बख्शीसा,
सब कुछ कियो बख्शीसा।
कुछ कियो बख्शीस।
श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की, महाराज छत्रसाल की, श्री बाईजूराज महारानी की।
जय जय। पिया तुम हो तैसी कीजियो, मैं अर्ज करूं
मेरे पीवजी
पिया हम जैसी तुम जीन करो, मेरा तलफ तलफ जाए जीव जी। जीवड़ा तो जीवे नहीं, क्यों मिटे दिल की प्यास जी।
तुम बिना मैं किन सो कहूँ, पिया तुम हो मेरी आस जी। आस बिना तो करो जो कोई दूसरा होए जी। सब विध पिया जी समर्थ, दिन रैन जाते रोए रोए जी। जन्म की आंधी हम होते, सो तुम देखते की जी। जब तुम आप दिखाओगे, तब देखूंगी नैना भर जी। पिया सुन के ढील ना करो तुम जीन जी। छिन छिन खबर जो लीजियो, मैं अर्ज करूं मेरे पीव जी। इतनी अर्ज मैं करो, बीच पड़ी अंतराय जी। सो आड़ी अंतराय टाल के लीजिए कंठ लगाए जी।
दुल्हा
कंठ लगाए कंठ सो कीजिए हास विलास
जी।
वारण जाए श्री इंद्रावती, राखो चरण के पास जी।
पिया
तुम दुल्हा मैं प्राणनाथ प्यारे की प्रणाम।
हामीलाई आफ्नो कथा वितक भनेको हाम्रो आफ्नो जीवन कहानी हो, हाम्रो आफ्नो कथा हो। जति सुने पनि हामी अघाउँदैनौँ। कति वर्षदेखि हामी सुन्दै आइरहेका छौँ, तर हामी कहिले पनि अघाउँदैनौँ। आफ्नो चिज भनेपछि हामीलाई अत्यन्तै माया लाग्छ। आफ्नो भनेपछि जे पनि नजिकै रहिरहोस्, नजिकमै बसिरहोस् भन्ने हामीलाई लाग्छ। त्यस्तै प्रकारले श्रीमद् वितक चर्चा पनि हामीलाई सधैँ सुनिरहँ जस्तो लाग्छ। सधैँ सधैँ सुन्दै पनि आइरहेका छौँ। बिचमा हामीलाई 2 वर्षसम्म कोरोनाको कारणले गर्दा यो कथाबाट हामी वञ्चित भएका थियौँ र यस पल्टदेखि फेरि सुरु भएको छ। हामी घर घरमा पनि श्रीमद् वितक साहेब पाठ गरिरहेका छौँ। र सुन्दर साथी, हाम्रो आत्माको खोराक भनेकै यस्तै सत्सङ्गबाट प्राप्त हुँदछ। सत्सङ्गको महिमा अत्यन्तै ठुलो छ। सत्सङ्गले नै हामीलाई जीवन जिउन सिकाउँदछ, परमात्माको सानिध्य पुग्न सिकाउँदछ, आफ्नो मनमा भएका विकारहरू सबै फ्याँक्न सिकाउँदछ, सकारात्मक सोचहरू ल्याउँदछ सत्सङ्गले। र आदरणीय सुन्दर साथीहरूलाई, भक्तजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हजुरले आफ्नो समय प्रदान गरेर यस कार्यक्रममा हजुरले शोभा बढाइदिनु भएको छ। समितिको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि रहेको दिनहरूमा पनि यहाँ उपस्थित भई आफ्नो आत्माको खोराक दिलाउनको निम्ति म अनुरोध गर्दछु। र आजको हामीले विशेष दाताहरूको नाम पनि सुनाउने गरेका छौँ। र हजुरले एउटा अक्षय कोष भनेको श्री कृष्ण प्रणामी निजानन्द आश्रममा पनि हामीले थुप्रै दाताहरूले अक्षय कोष राखिसक्नु भएको छ। र श्री कृष्ण प्रणामी बाईजूराज केन्द्रीय महिला समितिको पनि एउटा अक्षय कोष हामीले खडा गरेका छौँ। अक्षय कोष भयो भने बाईजूराज समितिले कुनै पनि कार्यहरू गर्न सक्दछ। हाम्रो लक्ष्य भनेको वृद्ध वृद्धाहरूको सेवा गर्ने, बालबालिकाको सेवा गर्ने, अनाथहरूको सेवा गर्ने, सबै लक्ष्य हामी लिएर हिँडिरहेका छौँ। र भर्खरै दर्ता भइसकेको छ बाईजूराज समिति, अलग्गै दर्ता भएको छ। र कुनै पनि सङ्घ संस्थाहरू दर्ता भइसकेपछि त्यसलाई सहज रूपले चलाउनको लागि आर्थिकै आवश्यकता पर्दछ। किनभने हामीले त समाजमा केही गर्नको लागि हामी संस्था गठन गरिएको हो। केही गर्नलाई, कुनै पनि कार्य गर्नलाई आर्थिकै आवश्यकता पर्दछ। र अहिलेसम्म जे भइरहेको छ हजुरहरू सबैको सहयोगले भइरहेको छ। र आर्थिक सहयोग हजुरहरूले गर्नु भएर नै यत्र यत्र ठुला ठुला मन्दिरहरूको निर्माण भइरहेको छ, सङ्घ संस्थाहरू फैलाउँदै गइरहेका छन्, फस्टिँदै गइरहेका छन्। र बाईजूराज समितिले अब भविष्यमा पनि धेरै धेरै ठुला ठुला कार्यहरू गर्ने योजना गरि नै रहेका छौँ। र कुनै पनि कार्य गर्दा हामीलाई रकम, कुनै पनि सुन्दर साथहरूले दिएको रकमलाई नै तहलाउनको लागि हामीले विभिन्न कार्यहरू गर्दै आइरहेका छौँ। जाडोमा बालबच्चाहरू, सुत्केरी महिलाहरू, वृद्ध वृद्धाहरू, उहाँहरूलाई न्यानो कपडा युवा परिषदले बाँड्दै आइरहेको छ। युवा परिषदको पनि अक्षय कोष हामी सबैले दिएर, सबैले सहयोग गरेर उहाँहरूको पनि राम्रो अक्षय कोष सङ्कलन भएको छ। र उहाँहरू विभिन्न कार्यहरू गर्दै आएर समाजमा उहाँहरूको नाम अगाडि आइरहेको छ। त्यसमा हामीले पनि बेला बेलामा सहयोग गर्ने गरेकै छौँ, महिला समितिले पनि। र हजुरलाई विनम्र निवेदन गर्न चाहन्छु, बाईजूराज समितिको अक्षय कोषमा रु 5000देखि जति राखे पनि हजुरहरूको इच्छा हुनेछ। हजुरहरू गएर कुनै ठाउँमा जानु पर्दैन, जाडो होस् गर्मी होस्, कुनै प्रकारको दुःख परोस्, हामी समितिहरू जान्छौँ र हजुरहरूले दिएको सेवालाई त्यहाँ पुर्याउँछौँ। र विपन्न वर्गमा गएर कुनै पनि समाजमा गएर हामीले सेवा गरेपछि प्रणामी समाजकै नाम आउँछ, प्रणामी महिलाहरूले गरेकै नाम आउँछ, प्रणामी युवाहरूले गरेकै नाम आउँछ। त्यस कारणले हजुरहरूले आफ्नो धेरै ठुलो सहयोग पनि गर्नु पर्दैन, एकचोटि गरेपछि त जीवनभरिलाई पुग्छ। म घरिघरि दिन्छु भन्ने आफ्नो इच्छा हो, तर एकचोटि दिएपछि सधैँलाई हुन्छ, त्यो सेवा लागि नै रहेको हुन्छ। 5000 रुपियाँदेखि माथि जति पनि दिन सक्नुहुनेछ हजुरहरूको सेवामा लाग्नेछ। हामीले अन्ततिर माग्न जान हामी सक्दैनौँ, हामी आफ्नो लागि माग्दैनौँ, किनभने घरमा त हामी जे पनि खान्छौँ, जसरी बाँचिरहेका हुन्छ। हामी समाजमा केही गर्न भनेर हामीले समाजका दाताहरूलाई माग्छौँ, किनभने माग्नलाई डराउनु हुँदैन पुण्य कामको लागि भनेर हामीले धेरै कुराहरू सुनिसकेका छौँ, शास्त्रहरूमा पनि लेखिसकेको छ। र हजुरहरूको सेवा हामीलाई आओस्।
पछाडि साथीहरू बसिरहनु भएको छ, उहाँहरूले हजुरहरूको सेवालाई लिनुहुनेछ र सेवाबाट वञ्चित नहौँ। सेवा गरे मात्र हामी असल भक्त बन्दछौँ, असल सुन्दर साथ बन्दछौँ अनि परमात्माको पनि मेहर हामीलाई मिल्नेछ भनेर हामीले धार्मिक ग्रन्थहरूबाट सुन्दै आइ नै रहेका छौँ। र आजको भण्डारा सेवा दिने सुन्दर साथहरू हुनुहुन्छ भुवनमान प्रधानज्यू, हरिशङ्कर धामवासी हरिशङ्कर श्रेष्ठज्यू, उहाँकी श्रीमती मिश्री श्रेष्ठज्यू, रेहना प्रधान धामवासी हुनुहुन्छ, उहाँ पनि धामवासी किरण शङ्कर श्रेष्ठज्यू, उहाँहरूको तर्फबाट आजको भण्डारा सेवा हुन गइरहेको छ। उहाँहरूलाई म अगाडि निम्ताउँदछु। माताजीको हातबाट सम्मान लिनको निम्ति म अनुरोध गर्दछु। सबैले तालीले स्वागत गरिदिनु होला र आमाको स्वास्थ्य सधैँ राम्रो होस्, यस्तै सधैँ देख्न पाऊँ आमालाई, हाम्रो शुभकामना छ। राज्यको मेहर पनि बसिरहोस्। भुवनमान प्रधानज्यूलाई पनि म अगाडि बोलाउँदछु। भुवनमान प्रधानज्यू हाम्रो समाजको अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व। श्री कृष्ण प्रणामी समाजमा भुवनमान प्रधान भनेपछि नचिन्ने, मेचीदेखि महाकालीसम्म नचिन्ने कोही पनि हुनुहुन्न। बाहिरी समाजमा पनि त्यति नै सेवा गर्दै आउनुहुन्छ, आइरहनु भएको छ। दाईको स्वास्थ्य हामीले यस्तै देख्न पाऊँ, सेवा गर्ने अझै राज्यको कृपा बनि नै रहोस्। र भोलिको सेवा जिल्ला निवर्तमान अध्यक्ष श्री ललिता गिरीजी र उहाँकै बहिनी तुलसा केसीजीकोबाट हुन गइरहेको छ। उहाँहरूलाई उठेर सबैलाई निमन्त्रणा गर्नुहोला भोलिको लागि प्रणाम गर्दै भनेर मैले अनुरोध गरेँ। र यहाँ धेरै सेवाहरू आज हामी माझ आएको छ। रामकुमारी थापाज्यू अक्षय कोष यो निजानन्द आश्रमको लागि भनेर रु 51,000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै तालीले स्वागत गरौँ। अत्यन्तै अस्वस्थ भए पनि मन्दिरमा आएर उहाँ विभिन्न सेवाहरू लिइरहनुहुन्छ। उहाँलाई अगाडि म बोलाउँदछु। प्रदान गर्नुभएको छ, उहाँलाई पनि मैले अगाडि निम्ताउँदछु। कहाँ हुनुहुन्छ होला जानकी कार्कीजी, अगाडि आइदिनु होला। मथुरा कार्की वितक सेवाहरू 1020, सङ्गीता पाण्डे वितक सेवा रु 1005, भोला दाहाल वितक सेवाहरू 1005। सबै मैले नाम भनेको जति अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु, किनभने हाम्रो समय त्यसै गइरहेको छ। हामी सबै समयलाई ख्याल गरेर अगाडि आइदिनु होला। उषा मैया नकर्मी आजीवन सदस्य, बाजीराज समितिको आजीवन सदस्य बन्नुभएको छ उहाँलाई पनि म अगाडि निम्ताउँदछु। रञ्जना हमाल आजीवन सदस्य रु 3000 प्रदान गर्नुभएको छ। केबी कार्कीजी वितक सेवा भनेर रु 5100 प्रदान गर्नुभएको छ, उहाँलाई पनि अगाडि निम्ताउँदछु। हजुरहरू सबै पालै पिलो गरेर माताजीको हातबाट प्रसाद लिनुहोला। भोला दाहालजीलाई पनि मैले यहाँ निम्ताएँ, अगाडि आइदिएर प्रसाद लिइदिनु होला। उहाँहरूले सेवा नै धर्म हो भन्दै आफूले बटुलेको रकमहरू जुन जुन मन्दिरमा गए पनि सेवा दिँदै हिँडिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। परमात्माको मेहेर सबै सुन्दर साथहरूलाई रहिरहोस्, प्रेरणा मिलिरहोस्, सेवा गर्ने भाव सधैँ जागी नै रहोस्। यस मन्दिरलाई सधैँ माया गर्दै आइरहनुहुने सुन्दर साथहरूलाई अझै पनि सधैँ आइरहेर यहाँको अपुरो कुराहरू पुरा गरिदिनु होला। जुन जुन आवश्यकता छ त्यस्तो कुराहरूलाई हेरेर माया गरेर सबै वृद्ध माताहरूसँग आएर भलाकुसारी गरेर गफ गरेर समय बिताउँदा पनि आनन्दै मान्नुहुन्छ आमाहरूले। वृद्ध आमाहरू बस्नुहुन्छ यहाँ, आएर उहाँसँग गफै मात्रै गर्दा पनि उहाँहरूलाई रमाइलो लाग्छ। यो सधैँ निरन्तरता हजुरहरूबाट भइ नै रहनेछ। र अब हामी आरतीमा सरिक हुनेछौँ। सबै यसरी नै हामी सानिध्य पुग्न सक्दछौँ र सबैजना उठेर आरतीमा सरिक हुनका लागि म अनुरोध गर्दछु। प्रणाम।